यो भिडियोमा आज हामीले बनाउँदैछौँ केरला 65 बिरयानी। चामल भिजाइसकेका छौँ। सबैभन्दा सुरुमा चिकन म्यारिनेसन गर्नेछौँ र चिकनको म्यारिनेसनमा हामी सबैभन्दा सुरुमा हाल्नेछौँ थोरै दही र त्यसमा हामीले फेरि एड गर्नेछौँ अलिकति जिङ्गर गार्लिकको पेस्ट, थोरै चिल्ली पाउडर, अलिकति बेसारको धुलो, थोरै धनियाँ धुलो र अलिकति जिराको धुलो र त्यसमा थोरै हामीले एड गर्नेछौँ नुन र अलिकति यसमा हाल्नेछौँ तेल। यसमा हाल्नेछौँ हामी थोरै फ्राई गरेको ओनियन। यो सबको मिक्सचरलाई हामीले म्यारिनेसन गरेर यसलाई केही समय फ्रिजमा राख्नेछौँ। र हाम्रो बिरयानीको दोस्रो चरणमा अब हामी छौँ र दोस्रो चरणमा चाहिँ हामीले एउटा प्यान तताउँछौँ यसरी र यो प्यानमा मैले हालेँ तेल र त्यो तेलमा हामीले लगभग 4वटा जति प्याज काटेर त्यसको ग्रेभी बनाउनेछौँ। हाम्रो यो प्याज पाक्दै गर्दा हामीले त्यतिन्जेलसम्ममा चाहिँ टमाटरलाई पनि काटेर राख्नेछौँ। हामीले टमाटर काट्दै गर्दाखेरि हाम्रो प्याज लगभग पाकिसकेको छ, गोल्डन ब्राउन भइसकेको छ र यसमा हामीले थोरै अदुवा लसुनको पेस्ट हाल्नेछौँ। पहिले अदुवा लसुनको पेस्ट हालेर केही बेर पकाउनेछौँ र यसमा अब हामीले एड गर्नेछौँ थोरै चिल्ली पाउडर, थोरै बेसार, अलिकति जिराको धुलो र थोरै धनियाँको धुलो र यो सब मसला हालेर केही बेर हाम्रो यो ग्रेभीलाई चलाउनेछौँ। हामीले चप गरेको टोमेटो जुन थियो त्यसलाई पनि मिक्स गर्नेछौँ। हाम्रो चप मसला पाक्न सुरु भइसकेको छ र अब यो स्टेजमा हामीले चाहिँ थोरै नुन एड गर्नेछौँ। यसको लागि जुन हामीले पानी बसालेका छौँ त्यो पानीमा अब स्पाइसेसहरू हाल्छौँ। सबैभन्दा सुरुमा त्यसमा हामी एड गर्छौँ थोरै नुन, अभियसली दुई पिस स्टार अनिस, थोरै ल्वाङ र यसमा हामी हाल्छौँ दालचिनी र एउटा तेजपत्ता पनि हामीले यसमा एड गर्छौँ भने थोरै जिरा पनि, जिराको दाना पनि हाम्रो राइसमा एड गर्छौँ, थोरै धनियाँ पनि एड गर्नेछौँ। यता हाम्रो चप मसला अलमोस्ट रेडी भइसकेको छ र यो चप मसलालाई चाहिँ हामी अब ग्यास बन्द गरेर राख्नेछौँ र चिकनको तयारी सुरु गर्नेछौँ। हाम्रो बिरयानी बनाउने क्रममा के के भइसकेको छ अहिले हामी थोरै जानकारी लिउँ। हाम्रो चिकन म्यारिनेसन भएर आइसकेको छ। हाम्रो राइस बोइल हुनको लागि पानी बोइल हुनै आँटेको छ। त्यसै गरी हाम्रो चिकनलाई फ्राई गर्नका लागि हाम्रो तेल यहाँ तातिरहेको छ भने हाम्रो जुन चप मसला चाहिन्छ बिरयानी बनाउनको लागि त्यो पनि रेडी भएर बसेको छ। र अब हामीले हाम्रो चिकनलाई फ्राई गर्नेछौँ र चिकनलाई फ्राई गर्नुभन्दा अगाडि चिकनमा थोरै माथिबाट अलिकति मैदा एड गरेर यसलाई हामीले फेरि मिक्स गर्नेछौँ। याद रहौँ, हामीले केरला 65 बिरयानी बनाउँदैछौँ र केरला 65 बिरयानीको रेसिपी अरू बिरयानीभन्दा अलिकति फरक र स्वादिलो हुने गर्दछ र केरला 65 बिरयानी अरू बिरयानीभन्दा निकै नै लाइट र खानामा चाहिँ निकै नै मिठो पनि हुने गर्दछ। र उता हाम्रो तेल तातिँदै गर्दा त्यतिन्जेलसम्म हामीले एउटा बटुकामा थोरै बेसार हालेर त्यसमाथि पानी हालेर यसलाई घोलेर मिक्सचर बनाएर राख्नेछौँ। र बिरयानीको लागि हामीले जुन पानी बोइल गरिरहेका थियौँ त्यो रेडी भइसकेको छ र अब हामीले हाम्रो राइसलाई कुक गर्नेछौँ। र केरला 65 बिरयानीको सुन्दर पक्ष भनेको नै यसमा घिउ, बटर, दुध केही पनि हाल्नु पर्दैन। यो बिरयानी निकै नै प्लेन हुन्छ, कम मसालादार हुन्छ। विशेष गरिकन स्पाइसी र मसालेदार खाना नरुचाउने हामी नेपालीहरूको लागि केरला 65 बिरयानी पर्फेक्ट हुन सक्छ। त्यही भएर आजको हाम्रो यो भिडियोमा म तपाईँहरूलाई केरला 65 बिरयानीको रेसिपी विशेष गरिकन तपाईँकै लागि सेयर गरिरहेको हो। र हाम्रो राइस कुक हुँदै गर्दाखेरि यसमा हामीले थोरै हरियो मटर एड गर्नेछौँ।
र हरियो मटर अनि राइसलाई हामीले सँगसँगै पकाउनेछौँ। तेल चिकन फ्राई गर्नका लागि हिट भइसकेको छ र अब हामीले हाम्रो चिकनलाई फ्राई गर्नेछौँ। र हाम्रो अब यहाँ राइस पाकिरहेको छ, चिकन फ्राई भइरहेको छ र हाम्रो जुन चप मसला बिरयानीलाई चाहिन्छ त्यो पनि रेडी भएर बसेको छ। अब चिकनलाई हामी जब चिकन पाकिसक्छ त्यो चिकनलाई हामीले हाम्रो चप मसलामा एड गरेर एकछिन कुक गर्नेछौँ र त्यस पछाडि हाम्रो राइसलाई 70 to 80% cook गरेर हाम्रो जुन चप मसला र चिकनको जुन कम्बिनेसन जुन ग्रेभी हुन्छ त्यहाँ हामीले हाम्रो राइसलाई ट्रान्सफर गरेर दम लगाउनेछौँ। चिकन अलमोस्ट फ्राई भइसकेको छ र अब हामीले यो चिकनलाई चाहिँ हाम्रो ग्रेभीमा ट्रान्सफर गरेर फेरि एकछिन कुक गर्नेछौँ। यता राइस हाम्रो पाकिरहेको छ। यसले पनि बिरयानीको लागि राइस पकाउँदाखेरि सुरुमा बोइल गर्नुपर्ने हुन्छ ताकि हाम्रो राइस एक अर्कासँग स्टिक नहोस्, नटाँसियोस्। र यहाँ हाम्रो पर्फेक्टली राइस कुक भइरहेको छ। यता हाम्रो चिकन अलमोस्ट फ्राई भइसक्यो र हामीले यो तेललाई हटाएर हाम्रो ग्रेभीको प्रिपरेसन गर्नेछौँ। त्यस पछाडि हाम्रो राइसलाई हाम्रो चिकनसँग ट्रान्सफर गर्नेछौँ। हाम्रो राइस ट्रान्सफर गर्नको लागि रेडी भइसकेको छ। हाम्रो राइस अलमोस्ट 80% कुक भइसकेको छ र हाम्रो चिकन पनि लगभग पाकिसकेको छ। र एक्ज्याक्टली अब यो मोमेन्टमा हामीले हाम्रो राइसलाई हाम्रो चिकनसँग एसेम्बल गर्नेछौँ। हामीले हाम्रो राइसलाई यसरी बिस्तारै हाम्रो ग्रेभीमा सजाउनेछौँ। र सबै राइसलाई ट्रान्सफर गरिसकेका छौँ र यसमा हामीले एड गर्नेछौँ थोरै अघि बनाएको बेसार अनि पानी। यसमा हामीले माथिबाट एड गर्नेछौँ फ्राई गरेको प्याज र मैले यो प्याजलाई पहिले नै फ्राई गरेर राखिसकेको थिएँ। तपाईँले पनि बिरयानी बनाउनुभन्दा अगाडि फ्राई गरेको प्याज पहिले प्रिपेयर गरेर राखेको हुनुपर्छ। र यसमा हामीले चप गरिएको धनियाँ माथिबाट छरेर हाम्रो राइसको कभरलाई बन्द गरिदिनेछौँ र सुरुको 2 मिनट हामीले यसलाई यसरी नै पकाउनेछौँ। 2 मिनटदेखि हाम्रो राइस हाई हिटमा पाकिरहेको छ र अब हामीले हाम्रो राइसलाई 10 मिनट सानो आगोमा दम लगाउनेछौँ। र दम लगाउनका लागि मैले एउटा तावा लिएर आएको छु। सबैभन्दा तल यसरी जुनसुकै तावा, घरमा जुन तावा छ त्यो तावा यसरी राखेर तपाईँले त्यो तावामाथि यसरी यो भाँडा राखेर तपाईँको बिरयानीलाई कम्तीमा पनि 10 मिनट दम लाउनु पर्ने हुन्छ। मैले सुरुमा ग्यास अहिले यत्तिकै छोडेको छु। जब यो हाम्रो तावा हिट हुन्छ त्यस पछाडि हामीले यो ग्यासलाई सानो गरिदिनेछौँ। हाम्रो बिरयानी यहाँ दम भइरहेको छ र त्यतिन्जेलसम्म हामी चाहिँ बिरयानीसँग खानका लागि रायता बनाउनेछौँ। रायताको लागि मैले लिएँ थोरै दही। यो दहीमा म एड गर्दैछु थोरै नुन। यसमा हामीले थोरै चाट मसला हाल्नेछौँ। यसमा हामीले थोरै खुर्सानीको पाउडर हाल्नेछौँ। प्याज पनि हामीले चप गरेर यसमा एड गर्नेछौँ। चप गरेको धनियाँ पनि हामीले एड गर्नेछौँ। अलिकति लेमन जुस पनि एड गर्नेछौँ। यो सँगै हाम्रो रायता तयार भएको छ। र यदि तपाईँको घरमा काँक्रा छ भने तपाईँले थोरै काँक्रा पनि यसमा एड गर्न सक्नुहुन्छ। यदि तपाईँसँग काँक्रा छैन भने काँक्रा नहाल्दा पनि हुन्छ। र यो सँगै हाम्रो बिरयानी तयार भइसकेको छ। र अब हामी खोलेर हेरौँ बिरयानी। हाम्रो बिरयानी यो सँगै दम लागिसकेको छ र हामीले हेर्न सक्छौँ हाम्रो बिरयानी पर्फेक्टली कुक भइसकेको छ। र यो सँगै हाम्रो केरला 65 बिरयानी तयार भइसकेको छ। घरमा तपाईँले बनाएर अवश्य ट्राई गर्नुहोला। त्यो सँगै तपाईँले कमेन्टमा हाम्रो तपाईँको बिरयानी कस्तो भयो त्यसको खबर पनि मलाई गराउन नबिर्सिनुहोला। यति भन्दै आजको यो भिडियोबाट म बिदाबारी लिन चाहन्छु र अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको यो भिडियोबाट म प्रकाश मर्ती अनि मेरो टिमलाई जाने आज्ञा दिनुहोस्। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।